जय शम्भु, यहाँहरूलाई स्वागत गर्दछु आजको मार्केट अपडेट र एनालाइसिसमा। आज जेठ 1 2081 साल तपाईँले हेर्न सक्नुहुन्छ मार्केटमा आज पनि तपाईँको दोहोरो अङ्कको वृद्धि देखिन्छ, जुन चाहिँ 28.62 अङ्कको वृद्धि छ र पर्सेन्टेजको कुरा गर्दाखेरि 1.43 पर्सेन्टेजको इन्क्रिमेन्ट छ भने 2027.51 अङ्कमा चाहिँ मार्केट क्लोज भएको छ। र तपाईँले हेर्न सक्नुहुन्छ आज भोल्युम पनि तपाईँको 4 अर्बभन्दा माथि आइसकेको स्थिति छ र 219वटा स्टक्सहरू बढेका छन् भने 22वटा घटेको छ र 3वटा अनचेन्ज भएर बसेको छ। र आजको भिडियो एकदमै महत्त्वपूर्ण हुनेवाला छ, यो चाहिँ अन्तिमसम्म हेर्नु होला। हामी तपाईँलाई जुन जुन जे जे अनुसारको प्रेडिक्सन दिइरहेको थियौँ त्यही अनुसारको मार्केटले त्यही अनुसारले नै मार्केट फलो गरिरहेको छ। किनभने हामीले तपाईँलाई तपाईँले मेरो प्रिभियस भिडियो हेर्नुभयो भने हामी तपाईँलाई बारम्बार भनेको थियौँ मार्केट कहिले बढ्ने, कसरी बढ्ने, कस्तो स्थितिमा बढ्ने र बढ्ने स्थिति कतिको चान्सेस, प्रोभाबिलिटी कतिको हाई छ भनेर हामी बारम्बार भन्दै आएको थियौँ। र भिडियो मैले फेरि पनि हजुरलाई जानकारी गराएँ, अन्तिमसम्म हेर्नु होला, एकदमै महत्त्वपूर्ण इन्फर्मेसन तपाईँलाई आज फ्लो गर्ने छु मैले है। र सब इन्डेक्सको कुरा गर्नुहुन्छ भने आज तपाईँको सबै सब इन्डेक्स हेर्न सक्नुहुन्छ, तपाईँको हरियो देखिन्छ। र आज पनि सबसे धेरै बढ्ने सब इन्डेक्समा चाहिँ तपाईँको माइक्रो फाइनेन्स नै छ है, जुन चाहिँ 3.44 पर्सेन्टेजको इन्क्रिमेन्ट छ भने आज फेरि तपाईँको अब लगातार घटिरहेको हाइड्रो पावरमा पनि अलिकति चाम देखिएको देखिन्छ। यहाँ हेर्न सक्नुहुन्छ 3.22 पर्सेन्टेजको इन्क्रिमेन्ट देखिन्छ है। र आज चाहिँ मार्केट ओभरअल तपाईँको जस्ट राम्रै पोजिटिभै सिनेरियो देखिरहेको थियो। र तपाईँले हेर्न सक्नुहुन्छ आजको सुरुको फेजमै हेर्न सक्नुहुन्छ, सुरुको फेजदेखि नै मार्केटमा चाहिँ एकदमै बाइङ कन्फिडेन्ट देखिन्छ र आज कतै पनि स्टेबल पनि भएन मार्केट है। स्टेबल भनेको अलिकति करेक्सन जस्तो थोरै थोरै चाहिँ एकैछिन भने करेक्सन आएको थियो, फेरि तपाईँको राइज अप भइहाल्यो। भनेपछि मार्केटमा अब पोजिटिभ र्याली आइसकेको स्थिति छ भनेर चाहिँ हामी तपाईँलाई केही दिन अगाडि एक दुई दिन जुन दिन तपाईँको 2 दिन लगातार इन्डिसिजिभ क्यान्डल फर्म भयो त्यसको भोलिपल्टैदेखि तपाईँलाई हामीले अलिअलि अकुमुलेट गर्नुहोस् लङ टर्मको लागि, पोजिसनलको लागि होइन। सर्ट टर्मको लागि हो भने चाहिँ अलिकति वेट गर्दाखेरि बेटर हुन्छ, अथवा तपाईँले कुनै पर्टिकुलर स्टक्सहरू छ होइन, तपाईँको जुन चाहिँ एकदम र्याली आइरहेको, यस्तो र्याली आइरहेको अथवा त्यही अनुसारको उठ्न स्टार्ट भइरहेको स्टक्सहरू तपाईँले हेर्न सक्नुहुन्छ, तपाईँले सर्ट टर्मको लागि हो भने चाहिँ भनेर हामी भनिरहेको थियौँ। र त्यही अनुसारको मार्केटले चाहिँ त्यही अनुसारले हामीले भने जस्तै नै मार्केटले फलो गरेर थियो। तपाईँले मेरो प्रिभियस भिडियो हेर्नु भने तपाईँले चाल पाइहाल्नुहुन्छ। र आज टप टर्नओभरमा सिएचडिसी, साइन, आरएसडिसी जस्ता स्टक्सहरू छन् भने टप भोल्युममा रेडी, साइन, एसएचएल जस्ता देखिन्छन् भने टप ट्रान्जेक्सनमा पनि रेडी, एचआरएल, सिएलआई, सिएचडिसी, आरएसडिसी जस्ता स्टक्सहरू देखिन्छन् है। र ट्रेन्डको कुरा गरौँ, अब हामी मुभिङ एभरेजको जुन ट्रेन्ड हेर्छौँ त्यो ट्रेन्ड तपाईँलाई मैले हिजै भनेको थिएँ, हिजो जुन त एउटा भोल्युमसहित तपाईँको ब्रेकआउट दिएको छ, तपाईँको मारुबोजु क्यान्डल जस्तै तपाईँको ब्रेकआउट दिइसकेको स्थितिमा चाहिँ अब चाहिँ तपाईँको मार्केटमा पोजिटिभिटी फर्केको हो है, रिभर्सल फर्केको हो है भनेर चाहिँ हामी बारम्बार भन्दै आएको थियौँ। र नभन्दै तपाईँको आज पनि तपाईँको मार्केटमा राम्रो क्यान्डल फर्म भएको छ र भोल्युमले पनि मजाले साथ दिएको छ। र अब तपाईँको मार्केटमा तपाईँको जुन चाहिँ 20 दिन, 50 दिन, 100 दिन र 200 दिनको मुभिङ एभरेज छ, अब जम्मा 100 दिनको मुभिङ एभरेजलाई नै क्रस आउट दिन्छ भने मार्केटमा फेरि बुलिस चाहिँ ट्रेन्ड आइसकेको, फर्किसकेको भनेर चाहिँ हामीले यसबाट आङ्कलन गर्न चाहिँ सक्छौँ है। जब हामी मुभिङ एभरेज 20 दिन, 50 दिन, 100 दिन र 200 दिन भन्दा माथि नै मार्केट सस्टेन हुन्छ भने मार्केटमा तपाईँको एक प्रकारको बुलिस र्याली भनेर चाहिँ हामीले भन्न चाहिँ सक्छौँ। र त्यही अनुसारको यदि भोलि योभन्दा माथि जान्छ भने चाहिँ मार्केटमा अझ धेरै बेटर बाइङ कन्फिडेन्ट देखिने सम्भावना चाहिँ हुन्छ, त्यो चाहिँ तपाईँले अलिकति क्लोजली वाच गर्नु होला है। र त्यसै गरी अब हामी बोलिन्जर ब्यान्डमै जाउँ। बोलिन्जर ब्यान्ड तपाईँको यहाँ हेर्न सक्नुहुन्छ, बोलिन्जर ब्यान्डबाट तपाईँको सिधै मिडल ब्यान्डबाट माथि मार्केट गयो। आज तपाईँको अप्पर ब्यान्डलाई रिटेस्ट गरेर त्यही माथि क्लोजिङ नै दिइसक्यो भनेपछि तपाईँको भोल्युम पनि राम्रो आएको छ। अब चाहिँ मार्केटमा चाहिँ एक प्रकारको राम्रो पोजिटिभ सिनेरियो क्रिएट भइसकेको छ। बायरहरू एकदम कन्फिडेन्ट देखिनुहुन्छ होला। भोलिको दिनमा तपाईँको अलिकति करेक्सन आउन पनि सक्ला, किनभने तपाईँको अब 2 दिन लगातार 50 अङ्कभन्दा माथि बढिसकेको स्थिति छ 2 दिनमा होइन। अलिकति करेक्सन थोरै तपाईँको 5 इन्च 5 अथवा 10 को आउन सक्ला होइन, तर त्यो पनि आउँदैन जस्तो लाग्छ मलाई, किनभने जुन प्रकारको एउटा माहौल क्रिएट भएको छ र त्यसले गर्दा चाहिँ अझ बढ्ने सम्भावना देखिन्छ। र प्लस कस्तो नि अब तपाईँको आर्थिक समीक्षा पनि आइरहेको छ तपाईँको राष्ट्र ब्याङ्कबाट होइन, त्यसले पनि अलिक केही सम्बोधन गरिदियो भने मार्केटमा चाहिँ तपाईँको अझ धेरै राम्रो सिनेरियो क्रिएट हुने सम्भावना छ। र म बारम्बार भन्दै थिएँ मार्केटमा चाहिँ 2400 2700 पुग्ने सम्भावना देखिरहेको छ। हामी इलियट वेभबाट हेर्दाखेरि तपाईँहरूलाई मैले बारम्बार भन्दै पनि आइरहेको थिएँ होइन, मार्केटमा 2700 पुग्छ भनेर मैले धेरै अगाडि नै भनिसकेको थिएँ होइन, तर कहिले पुग्छ भनेर चाहिँ ठ्याक्कै भन्न सक्ने स्थिति छैन। तर तपाईँको जस्तो यो 2-3 महिनाको पिरियडमा पुग्नुपर्ने हो कि जस्तो चाहिँ मलाई लाग्छ। हामीले हाम्रो इलियट वेभ थ्योरी हेर्दाखेरि चाहिँ होइन, यदि ढिलोमा ढिलो भयो भने चाहिँ अब त्यो मार्केटले कस्तो रियाक्ट गर्छ त्यो चाहिँ हामी हेर्दैछौँ। अब प्रोभाबिलिटी हुनसक्छ, हुन्छ हुँदैन त आफ्नो ठाउँमा छ, तर प्रोभाबिलिटी एकदमै हाई भएकोले गर्दाखेरि चाहिँ तपाईँलाई मैले त्यो जानकारी गराएँ। र एमएसिडी हेर्नुहुन्छ भने एमएसिडी पनि तपाईँको बुलिस क्रसओभर दिइसकेको छ। अझ जिरो लाइनभन्दा माथि जान्छ भने अझ बेटर सिनेरियो क्रिएट हुन सक्थ्यो होइन, अब बिस्तारै जाला होइन। अब हिस्टोग्राम पनि हेर्नुहुन्छ भने अब हिस्टोग्रामको तपाईँको जुन हरियो पनि बढ्दै गएको स्थिति देखिन्छ।
र आरएसआई हेर्नुहुन्छ भने आरएसआई तपाईँको 59.24 छ। यो एकदमै राम्रो पोजिटिभ एरिया मानिन्छ होइन। भोलिको दिनमा अब यहाँबाट पनि अझ माथि जान्छ भने एउटा ट्रेड तपाईँको सर्ट टर्म ट्रेड लिन सक्ने स्थिति आइसकेको स्थिति छ। अब तपाईँको यहाँ हेर्नु सक्नुहुन्छ पिभोट पोइन्ट हेर्नुहुन्छ भने पिभोट पोइन्ट तपाईँको पिभोट पोइन्टभन्दा माथि आइसकेको छ मार्केटमा। अब एउटा पोजिटिभ सिचुएसन सिनेरियो अब तपाईँहरू कसरी सम्बोधन गर्नुहुन्छ यो आइसकेको स्थिति देखिन्छ यहाँबाट हेर्दाखेरि। भोलिले पनि साथ दिएको छ होइन। अब यो यसले हेर्दाखेरि चाहिँ मार्केटमा अझ बढ्ने राइज हुने सम्भावना चाहिँ देखिन्छ। र तपाईँको सुपर ट्रेन्ड पनि हेरौँ, सुपर ट्रेन्डको स्थिति के छ। सुपर ट्रेन्डले पनि तपाईँको बाई सिग्नल जेनेरेट गरिसकेको छ यहाँ हेर्न सक्नुहुन्छ है। तपाईँको सर्ट टर्मको लागि हेर्नु, तपाईँ सर्ट टर्म जुन 10/2 लगाएर हेर्छौँ यसले पनि बाई सिग्नल जेनेरेट गरिसकेको छ। अब हामी हाइकेनासी पनि हेरौँ, हाइकेनासीको स्थिति कस्तो छ। हाइकेनासी तपाईँ मलाई जहाँसम्म लाग्छ केही दिन अगाडि नै यसले क्यान्डल हेर्नुहोस् न, तपाईँको हाइकेनासीले पनि तपाईँको एउटा बाइक सेटअप दिइसकेको स्थिति देखिन्छ होइन। अब यो कारणले गर्दा चाहिँ एउटा सानो स्विङ तपाईँले अस्तिदेखि मैले तपाईँलाई भनिरहेको थिएँ, यो एरियामा हिजै तपाईँले अलिअलि एकुमुलेट गरेर पनि आज पनि अलिकति प्रफिट जेनेरेट हुन सक्थ्यो। अब भोलिको दिनमा अझ कस्तो रियाक्सन गर्छ तपाईँले त्यही अनुसारको फेरि मार्केटमा फेरि तपाईँको एउटा स्ट्राटेजी बनाउन चाहिँ सक्नुहुन्छ। र मार्केटको अब के गर्ने भनेर सोध्नुहुन्छ भने कतिजनालाई मैले बारम्बार भन्दै हालेको थिएँ, किनभने मार्केट कतिखेर बढ्छ कतिखेर घट्छ भन्ने पर्टिकुलर कुरा थाहा हुँदैन, तर बढ्ने सम्भावना हुन्छ भनेर चाहिँ हामी तपाईँलाई बारम्बार भन्दै आएको थियौँ। यो एरियामा तपाईँलाई हामी बारम्बार भन्दैछौँ किनभने मार्केट घट्न मानेकै थिएन नि। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ तपाईँको जुन 4 दिन लगातार इन्डिसिसिभ क्यान्डल बन्यो होइन, तपाईँले यसैबाट पनि थाहा हुन्छ कि मार्केट अब घट्न मान्दैन है, अब मार्केट बढ्ने सम्भावना छ भनेर हामी बारम्बार भन्दै आएको थियौँ। र खस्ने बेला पनि हामीले त्यही भनिरहेको थियौँ तपाईँलाई। त्यसै गरी अब हामीले हेर्न सक्नुहुन्छ रिभर्सल भइसकेको स्थिति देखिन्छ यहाँबाट हेर्दाखेरि चाहिँ। र यो जुन चाहिँ जोन छ यो एकदम इम्पोर्टेन्ट जोन, त्यहीमा आएर मार्केट बसेको छ भने चाहिँ 2030-40को एरिया चाहिँ एकदमै इम्पोर्टेन्ट एरिया हो। योभन्दा माथि मार्केट जान्छ भने चाहिँ तपाईँको 2100 पुग्ने सम्भावना देखिन्छ। र एउटा ट्रेड अब एउटा सर्ट टर्म ट्रेड लिने सिचुएसन सिनेरियो क्रिएट भइसकेको छ। अलिकति रिस्क लिनुहुन्छ भने चाहिँ ठिक छ, अझ म होइन बाई एकदमै कन्फिडेन्टली रिस्क बिनै लिन्छु भने चाहिँ 2100 भन्दा माथि जाँदा चाहिँ अझ बेटर हुनसक्छ तपाईँको सर्ट टर्मको लागि चाहिँ होइन। लङ टर्म र पोजिसनलको लागि चाहिँ समय आइसकेको स्थिति देखिन्छ। तपाईँले अलिअलि मजाले एकुमुलेसन गर्दै जाँदा तपाईँलाई प्रफिट राम्रै हुन सक्ने सम्भावना छ। र भोल्युमले पनि साथ दिएकोले गर्दा चाहिँ मार्केटमा चाहिँ एउटा अझ यहाँबाट बढ्ने सम्भावना चाहिँ देखिन्छ। र त्यसै गरी माइक्रो फाइनेन्स चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ, माइक्रो फाइनेन्स लगातार बढिरहेछ, माइक्रो फाइनेन्स एकदमै राम्रो ट्रेन्ड आइरहेछ। यो एरियादेखि हेर्न सक्नुहुन्छ होइन, तपाईँको यस्तो राम्रो राइज हेर्नु 3400को एरियादेखि लगभग 1000 अङ्कै जस्तो बढिसकेको स्थिति देखिन्छ, यहाँ हेर्न सक्नुहुन्छ होइन। भनेपछि माइक्रो फाइनेन्समा फेरि पनि र्याली आइसकेको स्थिति देखिन्छ। आज भोल्युमले पनि साथ दिएको छ होइन। मार्केट अब यो अझ केही दिन कन्टिन्यू हुनसक्छ। तपाईँले माइक्रो फाइनेन्सको जस्तो बढिरहेको स्टक टपमा पुगेको स्टक भन्दा पनि जस्तो तपाईँको बढ्न बढ्न आँटेको होइन केही स्टक्सहरू मैले हेरिरहेको थिएँ, अब मैले ठ्याक्कै भन्न चाहिँ मिल्दैन यहाँबाट होइन, किन स्टक पिक गरेर जस्तै हुन्छ। तपाईँले त्यो बढ्न बढ्न आँटेको स्टक्सहरू होइन, अलिअलि तपाईँको बिस्तारै बिस्तारै ग्रो हुने आँटेको स्टक्सहरू चाहिँ त्यसको तपाईँको सबै कुरा इन्डिकेटरहरू हेरेर तपाईँले पिक गर्न सक्नु भने चाहिँ म्याक्सिमम् प्रफिट राइज हुने सम्भावना हुन्छ। किनभने तपाईँको जस्तो बढिसकेको स्टकमा चाहिँ अलिकति धेरै रिस्क पनि हुन्छ, किनभने धेरै बढिसकेको हुन्छ, त्यही अनुसारको फल भयो भने मजाले फल। मैले तपाईँलाई इक्जाम्पल हिजो अस्ति पनि दिइरहेको थिएँ, आज किन्नुभयो तपाईँ खातामा आउँदा आउँदै 20%, 15%, 15% भनौँ न, 15% जस्तो घटिसकेको हुन्छ, किनभने सार्प राइज भइरहेछ तपाईँको माइक्रो फाइनेन्स। तपाईँले हेरिरहनु भएको छ होइन, केही स्टकले मजाले सर्किटका सर्किट पनि लगाइरहेको त्यो स्थिति छन्। हो त्यस्तै सिचुएसन भयो भने त तपाईँको नमजाले घाटा लाग्छ। त्यही कारणले गर्दा चाहिँ एकदमै ध्यान दिएर त्यस्तो पिक त्यस्तो स्टक छन् माइक्रो फाइनेन्समा भने चाहिँ तपाईँले याद गर्न सक्नुहुन्छ। र आरएसआई हेर्नुहुन्छ भने आरएसआई पनि तपाईँको एकदमै माथि गइसकेको स्थिति छ। अब यहाँबाट चाहिँ फल हुने सम्भावना म्याक्सिमम् हुन्छ है। त्यही भएर पनि तपाईँको अलिकति रिस्क चाहिँ देखिएको छ यो माइक्रो फाइनेन्समा। त्यही हो मैले तपाईँलाई भन्ने चाहिँ अलिकति रिस्क पनि धेरै छ अनि त्यसपछि प्रफिट पनि धेरै हुन सक्ने सम्भावना हुन्छ। यो चाहिँ तपाईँले दुइटै कुरालाई एकदम आङ्कलन गरेर ब्यालेन्स गरेर चल्न सक्नुभयो भने चाहिँ माइक्रो फाइनेन्समा चाहिँ तपाईँको मैले तपाईँलाई अघि पनि भनिहालेँ, जुन स्टक्सहरू अलिअलि बढ्न स्टार्ट गरेका छन् अथवा हल्का हल्का बढ्न स्टार्ट गरेका छन्, थोरै थोरै पर्सेन्टेजले इन्क्रिमेन्ट गरिरहेका छन्, हो त्यस्तो स्टक चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। होइन भने चाहिँ तपाईँको यो अलरेडी ओभर बाउटको सिचुएसनमा आइसकेको छ होइन। अब यहाँबाट सेलिङ प्रेसर हाई हुने सम्भावना हुन्छ र अलिकति रिस्क पनि हुनसक्छ। तपाईँको आरएसआईले यहाँ तपाईँलाई भनिदिइसकेको छ, यहाँ हेर्न सक्नुहुन्छ है, यहाँबाट पनि थाहा हुन्छ होइन। र त्यसै गरी अब डेभलपमेन्ट ब्याङ्क हेरौँ। डेभलपमेन्ट ब्याङ्क तपाईँको जुन आज चाहिँ एउटा राम्रो राइज देखियो होइन। अब तपाईँको अहिलेसम्म डेभलपमेन्ट ब्याङ्कको स्थिति हेर्नुहुन्छ भने तपाईँको अहिलेसम्म मिडल ब्यान्डमै सस्टेन गरेको स्थिति छ होइन। मार्केटमा तपाईँको बिस्तारै बिस्तारै राइज गरेको छ थोरै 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 गरेर, र तपाईँको भोल्युम पनि ठिकै आएको छ आज होइन। र अहिलेसम्म बाई सिग्नल भ्यालिडै देखिन्छ भने तपाईँको आरएसआई पनि तपाईँको 62.29 छ भने चाहिँ यसमा चाहिँ अब के छ भने तपाईँको जस्तो रुरु बढ्यो होइन, अब जस्तो हिजो मान्डु पनि बढेको देखाएको थिएँ मैले होइन। भनेपछि अब यसमा पनि अब पर्टिकुलर स्टक्सहरू तपाईँले जस्तो एकदमै बटम आइसकेको स्टक्सहरू जस्तो एमएचसिएल पनि अझ राम्रो बढेको देखेको थिएँ मैले होइन। अब त्यस्तो स्टक्सहरू चाहिँ तपाईँले यसो वाच लिस्टमा राख्न सक्नुहुन्छ, किनभने हाइड्रोपावरमा फेरि एउटा सेक्टर रोटेसन भएको हो कि भनेर चाहिँ एक प्रकारको हामीलाई आज जुन प्रकारले इन्क्रिमेन्ट भयो, 3% माथिको ग्रो भएको छ आज जुन हाइड्रोपावर, त्यो चाहिँ तपाईँले आँखा लगाउन सक्नुहुन्छ। हाइड्रोपावर पनि तपाईँको आँखा लगाउने पर्टिकुलर स्टक्सहरू चाहिँ याद गरेर बस्दाखेरि चाहिँ बेटर हुनसक्छ। यो तपाईँले आफै रिसर्च गर्नुपर्ने हुन्छ। सेयर मार्केटमा तपाईँले अलिअलि जानेको भयो भने चाहिँ बल्ल मार्केटमा कमाउन सक्ने सम्भावना हुन्छ, होइन भने तपाईँको लस हुने म्याक्सिमम् चान्स छ। किनभने बढिरहेको स्टक पिकमा किनेर मैले भन्नुहुन्छ नि कतिजनाले के अरे मैले किनेको भोलिपल्ट पर्सिपल्टदेखि मार्केट घट्न हो, त्यही सिचुएसन हुने हो क्या तपाईँको। किनभने हामी गलत ठाउँमा गएर किनिदिन्छौँ अनि त्यसपछि समस्या चाहिँ त्यहाँबाट क्रिएट हुन्छ हो। तपाईँको बढ्न बढ्न स्टक्सहरू तपाईँको सबै इन्डिकेटरहरू केलाएर होइन, तपाईँको त्यही अनुसारको रणनीति अप्नाएर तपाईँको एकदम टाइट स्टप लस लगाएर जान सक्नुभयो भने चाहिँ तपाईँलाई जस मार्केटले राम्रो प्रफिट दिन सम्भावना चाहिँ हुन्छ। अब एकजना साथीले चाहिँ सिआइटीको बारेमा सोध्दै हुनुहुन्थ्यो होइन। अब सिआइटी तपाईँले हेर्न सक्नुहुन्छ, एउटा एकुमुलेसन फेज जस्तो देखिन्छ यो एरियामा होइन। अब यसले चाहिँ के जनाउँछ भने तपाईँको अहिलेसम्म यसमा र्याली आइसकेको स्थिति छैन है। अब तपाईँको त्यही हो, अब यो एरियाहरू चाहिँ तपाईँले यहाँ याद गर्न सक्नुहुन्छ होइन। अब यो एरिया चाहिँ तपाईँको ब्रेकआउट दिन्छ, यो रेक्ट्याङ्गल प्याटर्न जुन छ यसलाई ब्रेकआउट दिन्छ भोल्युम सहित भने चाहिँ तपाईँले इन्ट्री गर्न सक्नुहुन्छ। होइन भने लङ टर्मको लागि राम्रो छ, ठिक छ, तपाईँले अलिअलि एकुमुलेसन गर्दै जानुहोस्, केही प्रब्लम भएन होइन। सर्ट टर्मको लागि चाहिँ तपाईँको वेट एन्ड वाचै छ। यदि यो रेक्ट्याङ्गल प्याटर्न भोल्युमसहित तपाईँको ब्रेकआउट दिन्छ है, यसरी ब्रेकआउट दिन्छ, म तपाईँलाई भनिदिन्छु है। तपाईँको भोल्युमसहित तपाईँको यसरी ब्रेकआउट दिन्छ अथवा यसरी भएर बिस्तारै एकुमुलेट हुन्छ भने चाहिँ तपाईँको त्यतिखेर चाहिँ तपाईँले यसमा इन्ट्री लिन सक्नुहुन्छ। होइन भने चाहिँ सर्ट टर्मको लागि वेट एन्ड वाच, लङ टर्मको लागि अलिअलि एकुमुलेट गर्दा हुन्छ। फन्डामेन्टल एकदमै स्ट्रङ कम्पनी हो। ल तपाईँले रुरु हेर्नु होला, रुरु किन बढ्यो भन्नुहोस्, रुरु हेर्नुहोस् तपाईँको एकदमै मजाले फल भयो होइन। र अर्को कुरा तपाईँको जुन एउटा एकदमै लो पोइन्टमा आइसकेको स्थिति देखिन्छ, यहाँ हेर्न सक्नुहुन्छ, एउटा लो एकदमै लो एरियामा आइसकेको थियो रुरु होइन। भनिसकेपछि अब यो बढ्नुपर्ने सम्भावना धेरै थियो, यहाँ हेर्न सक्नुहुन्छ होइन। र त्यही चिज भइदियो क्या तपाईँको, जुन चाहिँ एउटा एरिया एउटा डिमान्ड एरिया थियो तपाईँको, त्यहीँनिर मार्केटहरू चाहिँ यसरी तपाईँको धेरै दिनदेखि यहाँनिर प्ले भएर बसिरहेको थियो। अब यसलाई ब्रेकआउट दियो, खतरा क्यान्डल चाहिँ ब्रेकआउट दियो भनेपछि अब यसमा चाहिँ एउटा राम्रो चाम आउने सम्भावना देखिन्छ। भोलिको दिनमा एउटा करेक्सन आउँछ भने तपाईँले यही माराबुजु क्यान्डलको तपाईँको तलपट्टि टाइट स्टप लस राखेर है 1950 ए 510 15 होइन, अथवा म्याक्सिमम् तल जानुभयो भने 505को एरियाभन्दा तल नजाने गरी यदि तल घट्छ भने चाहिँ स्टप लस राखेर तपाईँले भोलिको दिनमा यदि अलिकति करेक्सन आएको खण्डमा करेक्सन आउँछ भने चाहिँ त्यो अनुसार गरे हुन्छ, होइन भने अलिकति रिस्क लिन्छ भने नो प्रब्लम होइन। किनभने यसमा अलिकति चान्सेस देखिन्छ, किनभने तपाईँको एउटा तपाईँको रेक्ट्याङ्गल प्याटर्न ब्रेकआउट दिएको छ, त्यो पनि भोल्युम पनि राम्रो आएको छ, प्लस तपाईँको हेर्नुहोस् तपाईँको क्यान्डल खतरा क्यान्डल बनाएको छ होइन। त्यही हो तपाईँको यसमा चाहिँ तपाईँले अलिकति यसलाई आफ्नो वाच लिस्टमा राख्न सक्नुहुन्छ है रुरु चाहिँ है साथीहरू। र यति भन्दा तपाईँहरू पनि यदि हामीसँग जोडिन चाहनुहुन्छ र हामीसँगै तपाईँ मिलेर लाइक तपाईँको ट्रेड तथा इन्भेस्ट गर्न चाहनुहुन्छ भने तपाईँले हाम्रो वेबसाइट jaisambhu.com जानुहोस्, ट्रेडिङ एन्ड इन्भेस्टिङ छ, नेप्से न्युज लेटर एकदमै सस्तो छ, एकदमै सस्तो छ। र तपाईँहरूले एकदमै मजाले यसबाट चाहिँ स्टक्सहरू हेर्न सक्नुहुन्छ, वाच लिस्टमा दिएको हुन्छौँ हामीले, र यो वाच लिस्टमा दिएको स्टक्सहरू तपाईँले आफै इन्भेस्टिगेट गरेर तपाईँले किन्न सक्नुहुन्छ। र किनभने हामीसँग समय हुँदैन नि त तपाईँको कुन स्टक किन्ने के गर्ने सबै कुरा हेर्न भ्याइँदैन र हामी तपाईँलाई यसमा चाहिँ अलिकति तपाईँलाई बाटो देखाइदिने हो होइन। र त्यो बाटो देखाएपछि तपाईँले आफूले पनि त्यो बाटो हेर्नुपर्ने हुन्छ भन्नु खोजेको लागि त्यो स्टक आफूले रिसर्च गर्नुपर्ने हुन्छ है। र धेरै साथीहरूले चाहिँ हामीले दिएको वाच लिस्टबाट चाहिँ राम्रो प्रफिट जेनेरेट पनि गराउनु भएको छ र तपाईँले एकचोटि हेर्नु पनि सक्नुहुन्छ, सस्तो पनि छ। र साथीहरूलाई चाहिँ मैले यो न्युज लेटर सब्सक्राइब गर्नुहुनलाई चाहिँ मैले एउटा चाहिँ रिक्वेस्ट गरेँ। र तपाईँले यदि हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नु भएको छैन भने युट्युब च्यानल पनि सब्सक्राइब गर्नु होला र लाइक बटन पनि दबाउनु होला। र यति भन्दै तपाईँहरू पनि कुनै स्टक्सहरू छन् भने कमेन्ट गरेर बताउनु होला। र यति भन्दै आज यहाँहरूसँग बिदा माग्न चाहन्दछु। जय शम्भो।